सातौं झापा गोल्डकपको अन्तिम क्वार्टर फाइनल खेलमा मछिन्द्र फुटबल क्लबले मलेसियाको एन पेनाङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको छ। कठिन प्रतिस्पर्धापूर्ण खेलमा जित निकाल्दै मछिन्द्रले अब त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का गरेको हो। सुरुवाती अग्रता लिएको मछिन्द्रले दोस्रो हाफमा मलेसियाको तीव्र दबाब सामना गर्नु परेको थियो। बल पोजिसन बढी राखे पनि मलेसियाले सिर्जना गरेका अवसरलाई सदुपयोग गर्न नसक्दा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिएको छ। खेलको १९औं मिनेटमा मछिन्द्रले अग्रता लिएको थियो। डिबक्सभित्र विपक्षी डिफेन्डरले क्लियर गर्न नसकेको बललाई सनिश श्रेष्ठले गोलमा परिणत गरेका थिए। गोलकिपरको हातबाट फुत्किएको बल विपक्षी खेलाडीलाई टच हुँदै जाली चुमेको थियो। मछिन्द्रले ८०औं मिनेटमा दोस्रो गोल थप्यो। विदेशी खेलाडी जोनानाथ जोरिल्लाले मलेसियाका डिफेन्डर मार्टिन डामिलोको खुट्टाबाट फुत्किएको बल पिच गर्दै गोल गरेका हुन्। मलेसियाका लागि एकमात्र गोल ६०औं मिनेटमा जोन जिडेइनाले गरे। मछिन्द्रका गोलकिपर विशाल श्रेष्ठको हातबाट फुत्किएको बललाई उनले जाली चुमाएका थिए। ३५औं मिनेटमा मछिन्द्रका प्रदीप बुढाथोकी 1 भर्सेस 1 अवसर सदुपयोग गर्न असफल हुँदा गोल अन्तर बढाउने मौका गुमेको थियो। ८८औं मिनेटमा देवेन्द्र तामाङको प्रहार क्रसबारमा लागेर बाहिरिँदा अर्को अवसर समेत खेर गयो। मलेसियाका डेभिड ओलाएको प्रहार गोलकिपर श्रेष्ठले रोकेपछि बराबरीको सम्भावना टरेको थियो। अतिरिक्त समयमा जोन जिडाइनाको प्रहार गोल पोस्टमा लागेर फर्किँदा मलेसिया कमब्याक गर्न असफल रह्यो। खेलको प्लेयर अफ the match मछिन्द्रका जोनानाथ जोरिल्ला घोषित भए। उनले नगद 25,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। शुक्रबारको पहिलो सेमिफाइनल खेल आयोजक झापा 11 एफसी र सशस्त्र प्रहरीको एपीए फुटबल क्लब बीच हुनेछ। प्रतियोगिताको विजेताले नगद 15 लाख र उपविजेताले 7,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले यामाहा मोटरसाइकल प्राप्त गर्नेछ। विधागततर्फ उत्कृष्ट प्रशिक्षक, उच्च गोलकर्ता, उत्कृष्ट गोलकिपरले जनही 35,000 रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते।
ठेलेको हेर्नु त्यसले तानिदियो लुजा। उसले ठेल्यो, उसले तान्यो।